म यहाँ आउनुको मुख्य कारण चाहिँ म स्पष्ट पारिदिन्छु। मलाई समानुपातिको सुविधा हुँदाहुँदै मलाई माननीय नै बन्ने इच्छा थियो, मलाई मन्त्री नै बन्ने इच्छा थियो भने मलाई त्यो सुविधा थियो। र जुन प्रकारको हामीमाथि एउटा धोका भएको छ र जनप्रतिनिधिले अथवा नेताले जसरी धोका दिए त्यो धोकाबाट मुक्त गर्नका लागि पनि म यो क्षेत्रमा उम्मेदवारी दिन आएँ। फेरि पनि हाम्रो क्षेत्रका मेरा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमाथि विगतमा जस्तै फेरि पनि मतको दुरुपयोग गर्ने मानिसहरू चलमनाउन थालेका छन्। यस्ता युवाहरू देख्छु म, एकदम पढे लेखेको, मत एउटालाई हालेको छ, क्षेत्रले एउटा मान्छेले विकास गर्नुपर्ने, हाम्रो यहाँ जति पनि हामीले पाउनुपर्ने अधिकार सुविधा विकास हुनुपर्ने मैले देखिनँ। यो एकदमै ढिलो र एकदमै सूक्ष्म तरिकाको मात्रै देख्छु म। जुन प्रकारको हामीमाथि एउटा धोका भएको छ र जनप्रतिनिधिले अथवा नेताले जसरी धोका दिए त्यो धोकाबाट मुक्त गर्नका लागि पनि म यो क्षेत्रमा उम्मेदवारी दिन आएको। मलाई के लाग्यो भने मेरो सिफारिस पर्ने बित्तिकै मलाई यो माटोले बोलाएको छ, म जानुपर्छ र मलाई त अधिकार पनि छ नि त। एटलिस्ट यो सुन्दर हरैचामा त तपाईँहरूसँग साक्षात्कार गरेर तपाईँहरूले मलाई दिन्न भन्यो भने म खोसेर लिने अधिकार छ नि त, म त यहीँको छोरी हो नि, तपाईँहरूले त बुझ्नुहुन्छ नि। लाजले पनि टाउकोले टेकेर पनि तपाईँहरूले मलाई मत हाल्नै पर्छ, किनकि म तपाईँहरूको बहिनी हो, तपाईँहरूको छोरी हो, तपाईँको आफन्त हो। र मेरो उद्देश्य क्लियर छ, म मेरो क्षेत्रमा म किन आएको भन्ने कुरामा चाहिँ यतिका वर्ष म यति ठुली भइसकेँ र पनि अवस्था त उस्तै छ त। अब स्थानीय जनप्रतिनिधि नै हुनुपर्छ र उसले अनि मात्रै आफ्नो ठाउँको विकास गर्छ। म यो ठाउँको विकास गर्नलाई र म यो ठाउँको सन्तान हुनुको नाताले मैले सेवा गर्नका लागि पनि म यो यहाँ आएको हो। मेरो क्लियर भिजन छ। म यो क्षेत्रलाई जसरी कलाकारिता क्षेत्रबाट मैले अन्तर्राष्ट्रिय स्तरमा नाम भयो मोरङ जिल्लाको, त्यसै गरी एउटा यो ठाउँको विकास गरेर 3 नम्बर क्षेत्र मोरङको 3 नम्बर क्षेत्रमा गएर हेर विकास कस्तो हुन्छ भन्ने एउटा प्रमाण पनि दिनु छ मलाई। तपाईँहरूको सिप र क्षमता अनुसार तपाईँले किचनमै वर्षौँ वर्षदेखि किचनमा बस्नु पर्दैन, तपाईँहरूको क्षमताको सही ठाउँमा सदुपयोग हुनु पर्यो। आत्मनिर्भर बनाउने मेरो प्रयत्न हुन्छ। रेखा थापा मात्रै आत्मनिर्भर र रेखा थापा मात्रै अगाडि बढेर हुँदैन। मलाई यो क्षेत्रको, यो ठाउँको, मेरो देशको हरेक छोरीहरू बहादुर र हिम्मतवाली आत्मनिर्भर भएको हेर्न मन छ। हामी खालि स्वास्थ्य बनाऊ स्वास्थ्य बनाऊ भन्छु, निरोगी बन्ने अभियान चाहिँ कहिले कसैले पनि यो चिज हामीलाई ल्याएर दिएको छैन कि निरोगी अभियान कसरी चलाउने। 3 नम्बर क्षेत्रमा यति राम्रा चिजहरू छन्। यहीँनिर हामी उत्तर भाग हेर्ने हो भने जडीबुटी उत्पादन गर्ने भयङ्कर ठुलो हब बन्न सक्छ, तर यतातिर हाम्रो ध्यान कहिले पनि गएन। त्यो हब बनाउन सकेको खण्डमा रोजगारीको कति धेरै व्यवस्था हुन्छ। 24 घन्टा स्वास्थ्य उपचारका लागि के तरिकाले योजना बनाएर त्यहाँनिर टाइअप गरेर गर्न सकिन्छ भन्ने पनि मेरो योजनाभित्र छ। एउटा नेता सेवक हो र सेवक हुनुपर्छ भन्ने मेरो मान्यता। एउटा छोरीले बुवा आमाको, दाजुबहिनी दाजुभाइको, सानो सानो नानी बाबुको अभिभावक त बन्न सक्छ। म एउटा अभिभावकत्व निर्वाह गर्न आएको हो। मेरो घर यहीँ हो, हरेकपल्ट म यहीँ आउनुपर्छ। मेरा परिवारहरू सबै यहीँ छन्। मर्दा पर्दा तिज दसैँ तिहार आदि इत्यादि हरेक चाडपर्वमा म यहीँ आउनुपर्छ। अनि म भोलि यहाँ आउनु परेन, मैले अनुहार देखाउनु पर्दैन, म बाँच्नु पर्दैन। मेरो अभियान चाहिँ के हो भने माओवादी, कङ्ग्रेस, एमाले भित्र रहेर मेरा दाजुभाइहरू यहाँ कति हुनुहुन्छ होला, दिदीबहिनीहरू पनि हुनुहुन्छ होला, वर्षौँ वर्ष बसेर सङ्गठन बनाउनुहुन्छ, तर सिफारिसमा पनि तपाईँहरूको नाम पर्दैन के। मेरो यो एउटा ठुलो अभियान चाहिँ के हो भने मेरो क्षेत्रको, हाम्रो क्षेत्रको सङ्घीय चुनावमा पनि स्थानीय नै जनप्रतिनिधि हुनुपर्छ भन्ने मेरो अभियान पनि हो। यो ढोका मेरो खोलेको खण्डमा मलाई लाग्छ एउटा ट्रेडमार्क बन्छ र सधैँभरि हामी स्थानीय मान्छे नै स्थानीय तहको निर्वाचनमा पनि सङ्घीय चुनावमा पनि हामी नै अगाडि बढ्ने एउटा मौका मिल्छ जस्तो मलाई लाग्छ। यो मेरो अभियान हो। भोलिको दिनमा पनि कङ्ग्रेसबाट होस्, चाहे एमालेबाट होस्, चाहे माओवादीबाट होस्, चाहे राप्रपाबाट म आवाज उठाउँछु। र विकासका कुराहरूमा हेर्नु, तपाईँहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, मैले जितिसकेपछि सबैजना बसेर तपाईँहरूले त मलाई अर्डर गर्ने हो। मैले योजना मात्रै लाद्ने होइन, मेरो त दुई चारवटा छँदैछ। मैले गर्न सक्ने महिलाका लागि, युवाका लागि, स्वास्थ्यको लागि, शिक्षाका लागि यो त छँदैछ। यसलाई कसरी तीव्र गति दिने मलाई थाहा छ। मैले कहाँ गएर टेबल ठोक्नुपर्छ मेरो क्षेत्रको लागि, मेरो आफन्तहरूको लागि मैले कहाँ गएर लडाइँ लड्नुपर्छ तपाईँलाई थाहा छ है। म लड्न पनि सक्छु, बाँच्न पनि सक्छु, जुझ्न पनि सक्छु, म गर्न सक्छु। मलाई यहाँको बुवाहरूले, दाईहरूले, युवाहरूले मलाई सजेस्ट गर्नु पर्यो, मलाई भन्नु पर्यो कि यो अझ यो गरौँ, अझ यहाँनिर बजेट ल्याऊँ, अझ यहाँनिर कल कारखाना के गर्न सकिन्छ, यहाँ कृषिका लागि के गर्न सकिन्छ, हामीले धेरै काम गर्न सक्छौँ यहाँ। र यो क्षेत्रलाई म नेपालकै एउटा नमुना क्षेत्र, जसरी हाम्रो राजेन्द्र लिङ्गदेनको झापामा एउटा नमुना क्षेत्र छ, त्यहाँ चाहिँ नेपालभरि नै त्यहाँको एउटा नमुना एक्जाम्पलको रूपमा लिन्छ, त्यस्तै म मोरङ क्षेत्र नम्बर 3 लाई नेपाल अधिराज्यभरिका जनप्रतिनिधि आएर यहाँ आएर सिकुन् कि यस्तो हुन्छ विकास भनेको, यस्तो हुन्छ जनता भनेको, यहाँका जनताको मुहारमा खुसी र एउटा सन्तुष्टि देख्न चाहन्छु। म ठुलो मान्छे बन्न आएको होइन, म तपाईँहरूको सेवक बन्न आएको हो। मलाई एकपल्ट मौका दिनुभयो भने जीवनभर तपाईँले गर्व लाग्ने एउटा छोरी बनेर देखाउँछु। र यो गर्व लागिरहँदा यो नानीहरूलाई पनि गर्व हुन्छ, यो सानो नानीलाई पनि गर्व हुन्छ। र यो ठाउँले रेखा थापा मात्रै जन्माउने होइन, रेखा थापाहरू जन्माउनु पर्यो। म बहिनीहरूको लागि अभिभावक बन्न आएको, तपाईँहरू बहादुर भएर निस्किनुहोस्। यदि रिजल्ट तलमाथि आयो भने म निराश हुन्न बुवा, ढुक्क हुनुहोस्। तपाईँहरूलाई अन्तिममा चाहिँ के भन्छु भने तपाईँहरूले गर्व लाग्ने एउटा नमुना क्षेत्र बनाएर 5 वर्षसम्म यहीँ बसेर म काम गरेर एउटा नमुना क्षेत्र बनाएर नेक्स्ट टाइम तपाईँले आइज भन्नुभयो भने आउँछु, नआइज ल भइहाल्यो त काठमाडौँमै बस, अब हामी तँलाई मत हालेर पठाइदिन्छौँ भन्ने व्यवस्था गरिनेछु भने मेरो नाम रेखा थापा नै होइन।
यस रेखा बहिनी सबै नेता हुने गुण अलिअलि सुरु भएछ भन्ने थाहा भयो नि त।
पानी पऱ्यो भने होइन।
4 बजे भनेको कहाँ 4 बजे? यहाँ मान्छे कति पुगिसक्यो?
म चाहिँ आफै इन्सपायर भएर उर्लाबारीबाट है, मेरो 1 नम्बर क्षेत्र पर्छ, तर पनि म यो 3 नम्बर क्षेत्रमा चाहिँ म हेरिरहेको छु जुन दिनबाट चाहिँ रेखा थापाको उम्मेदवारी हुन्छ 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 अरे अरे भन्ने खालको कुराहरू र उहाँको इन्टरभ्यूहरू पनि मैले हेरिरहेको र त्यस बखत आज चाहिँ मैले कतै कतैबाट साथीहरूबाट मैले इन्फर्म पाएँ 4 बजे है यहाँको कार्यक्रम भनेर। मैले यति भन्न चाहेँ, म आफै अचम्मित भएँ। किन इन्सपायर भएँ? पहिलो कुरो, नेपालमा एउटा सिने चलचित्र जगतमा एउटा त्यो व्यापारमा भनौँ, बिजनेसमा भनौँ, त्यो ठाउँमा स्थापित कलाकार राजनीति जस्तो एउटा डर्टी गेम खेल्ने जुन देखिरहेका छौँ तपाईँ हामीले अन्य पार्टीहरूलाई, अन्य त्यो 30-32 वर्षको पिरियडमा मलाई पनि राम्ररी थाहा छ, मैले मजाले हेरेको छु, मजाले बुझेको छु, मभन्दा तपाईँहरू बुझ्नेहरू हुनुहुन्छ। किनभने हरेक कुराहरू चाहिँ आज अप्टिकल छ, हरेक कुराहरूको चाहिँ आज सिन्डिकेट छ, सहज रूपले पाएका छैनौँ। यस्तो जर्जर अवस्था, राजनीति अवस्था बिग्रेर देश र जनताले अति मर्माहत हुने खालको चाहिँ एउटा व्यवहार शासकहरूले गरिरहेको अवस्थामा नाम र दाममा स्थापित भएको एउटा छुट्टै कलाकार रेखा थापा, एउटा आफैमा ब्रान्ड, सबैभन्दा सानो पार्टी राप्रपा पार्टीमा आएर चाहिँ उम्मेदवार दिँदैछिन्। किन? मैले यो खोजेँ, मैले यो हेरेँ, उहाँको इन्टरभ्यूहरू हेरेँ, हेर्दा हेर्दा उहाँमा मैले के पाएँ भने नाम दाम अलग छ, त्यो व्यवसाय हो, राजनीति भनेको एउटा सेवा गर्ने पवित्र एउटा मार्ग हो। त्यो भएको हुँदाखेरि म राजनीतिमा आएर अब नेपालको राजनीति नै, यो देशको राजनीति नै जुन एउटा बिग्रेको अवस्था छ, यसलाई सपार्नको लागि एउटा इँटा मात्रै भएर पनि म राजनीतिमा उम्मिएको छु भन्ने खालको उहाँको अभिव्यक्तिहरू मैले प्रत्येक इन्टरभ्यूमा पाएँ। वास्तवमा मैले चाहिँ मूल्याङ्कन गर्नुपर्दाखेरि नेपाल आमाले यो अहिलेको ठ्याक्कै कन्टेस्टमा अहिलेको युगसम्म आइपुग्दाखेरि जुन बेला नेपाल एकीकरण गर्ने क्रममा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले गोर्खाबाट स्टार्टिङ गर्नुभयो, जुन बेलामा चाहिँ अङ्ग्रेजहरूले नगार्न खोजिरहेका थिए, नेपाललाई छेदविच्छेद बनाउन खोजिरहेका थिए, त्यो अवस्थामा पनि बडा महाराज धीराजले जुन एउटा कदम चाल्नुभयो, त्यो कदम चालेको अवस्थामा त्यतिखेर सती प्रथा पक्कै पनि थियो। त्यो सती प्रथामा त्यो अवस्थामा सैनिकहरू जाने अगाडि अगाडि नेपाल सानो सानो नेपाललाई एकीकरण गर्ने, तर अब भाला खुकुरी आदि इत्यादिबाट चाहिँ अब आक्रमण गर्दाखेरि लडाइँ पर्दाखेरि त मर्थे। मर्दाखेरि के हुन्थ्यो त भन्दा घरमा बस्ने श्रीमतीहरू त सात हात जानु पर्थ्यो, जिउँदै चितामा जल्नु पर्थ्यो। त्यो बेला पनि महिला दिदीबहिनीहरू, त्यो हाम्रो पितृहरूले 250 वर्ष अगाडिका महिला दिदीबहिनीहरूले एउटा विद्रोह गर्नुभएको थियो। युद्ध गर्दै नेपाल आर्जेको मुलुक, त्यहाँनिर यो पुरुषले मात्रै आर्जेको मुलुक पक्कै पनि होइन। र महिला दिदीबहिनीहरूले त्यतिखेरै साहस गर्नु भने अबका महिला दिदीबहिनीहरूले साहस गर्ने कि नगर्ने भन्ने मलाई जहिले पनि खड्किन्थ्यो। त्यो खड्किरहेको अवस्थामा यस्तो तरल अवस्थामा, राजनीति तरल अवस्थामा पनि रेखाजी एउटा सानो पार्टीमा आएर एउटा आफू एउटा ब्रान्ड भइसकेको मान्छे आएर अब राजनीतिलाई बनाउँछु भन्ने कुरामा तपाईँ हामीले साथ दिने कि नदिने भन्ने मलाई जहिले पनि राख्थ्यो। भने तपाईँहरू प्रष्ट हुनुहुन्छ, तपाईँहरूको त एउटा छोरी चेली हो, यहीँको गाउँकै हो। म एउटा उर्लाबारीबाट पनि आफै इन्ट्रेस्ट लागेर आफै इन्सपायर भएर म आएर रेखाजीको लागि यदि उहाँले यस गर्नुहुन्छ भने म मेरो क्षेत्र नम्बरमा चाहिँ म भोट मात्रै हान्नु जानेछु होइन। उहाँले चाहिँ अब लु तपाईँ चाहिँ आएर यसरी हामीलाई हिँड्नको लागि अथवा तपाईँको आफन्तहरू छ कोही भनेदेखि तपाईँले पनि सपोर्ट गर्नुपर्छ भनेर यहीँ भनिदिनुहुन्छ भनेदेखि म होल टाइमर भएर यो चुनावसम्म चाहिँ रेखाजी जस्तो एउटा नेपाल आमाको एउटा सच्चा छोरीलाई जिताउनको लागि म पनि साथ र सपोर्ट दिनेछु भन्दै।
हाम्रो यसै गाउँको रेखा दिदी उठिराख्नु भएको छ योचोटि चाहिँ। अब पहिलाको जस्तो अब होइन, पहिलाको जस्तो अब काङ्ग्रेसमा हाल्नुभयो होला, अरू केहीमा हाल्नुभयो होला, पहिलाको जस्तो अहिले छैन, काङ्ग्रेस एमाले माओवादी जुनमा भए पनि, तर योचोटिको भोट चाहिँ हलमा हाल्नु होला। किनभने अब कतिको अब पुर्खैदेखि अब यसमा दिनेछ यसमा दिनेछ भनेर हुँदैन योचोटि। र कसैले दारू दिए कसैले के के दिए भनेर त्यसमा कुदेर पनि हुँदैन हामीले। र योचोटि चाहिँ अब हाम्रो सबैभन्दा पनि बाहिरबाट भन्दा पनि सुरुमा यहीँबाट सपोर्ट आउनुपर्छ। र यो दिदी उठ्नुभएको छ, त्यही भएर सबैभन्दा सुरुमा यहीँबाट सपोर्ट आउनुपर्छ। यहीँबाट सपोर्ट आएको देखेर नै अरू बाहिरकोले पनि सपोर्ट गर्ने हुन्छ, त्यही भएर हामीले यहाँबाट सपोर्ट गर्नु धेरै जरुरी छ। मेरो चाहिँ प्रिन्स पोखरेल हो।
नमस्कार, म मिना बस्ने थापा। मेरो बसाइ मेरो बेलबारी हो। बेलबारीकी छोरी, बेलबारीको थापाको बुहारी। र एउटा मैले के सोचेको थिएँ भने 2079 सालको यो स्थानीय तहको निर्वाचन हुँदाखेरि मैले सोचेको थिएँ जुन जोगी आए पनि काने चिरुवा हुनेवाला केही पनि छैन, अब के हुन्छ होला हाम्रो देशको गति भनेर मलाई त्यो विषयमा एकदम अफसोस लाग्थ्यो। तर त्यसै बिचमा यस्तो हाम्रो एउटा चेली आउनुभयो, एउटा आफ्नो ठाउँ आफ्नो गाउँ बनाऊ भनेर एउटा देवीको रूपमा एउटा रक्षक भएर आउनुभयो। त्यस कारणले गर्दाखेरि पनि एकदम खुसी लागेको छ। र हामीले आज आएर चाहिँ हाम्रो बहिनीलाई सबैले साथ दिउँ, सपोर्ट दिउँ। आज पनि हामीले उहाँलाई साथ सपोर्ट दिनौँ भने हामीले आफ्नो खुट्टामा आफै बन्चरोले हाने जस्तो हुन्छ। आज पनि हामीले साथ दिनौँ, भोलि पनि साथ दिनौँ भने दैनिक हाम्रो जति पनि हाम्रो देश प्रदेशमा हाम्रो आफन्त, हाम्रो श्रीमान, आफ्नो भाइ भतिजा जति पनि विदेशमा गएर कति दुःख गर्नु परेछ, उहाँलाई अहिले हामीले साथ दियौँ भने उहाँको लागि हामीले केही सोच्यौँ भने उहाँले पनि हाम्रो लागि सोच्नुहुन्छ। र मैले चाहिँ त्यही भन्न चाहेँ, जति पनि हुनुहुन्छ हाम्रो दिदी बहिनी, मैले मान्ने अग्रजहरू, उहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहेँ, सबैले हिजोको दिनमा जसलाई दिनुभयो दिनुभयो, तर अब चाहिँ सबैले एक एक मत चाहिँ सबैले सपोर्ट गरेर उहाँलाई चाहिँ विजयी गराएर चाहिँ हामीले एउटा।
गाउँठाउँको चलचित्रमा खेल्ने रेखा दिदी उठ्दै हुनुहुन्छ। उहाँलाई यसपालि जसरी बालेन शाहलाई काठमाडौँको युवाहरूले फुल सपोर्ट गरेर जिताएका थिए, त्यसरी नै हामी पनि यस क्षेत्रको युवाहरू भएर सबै एकजुट भएर उहाँलाई जिताउनुपर्छ र हामीले उहाँलाई जितायौँ भने हाम्रो यस क्षेत्रको विकास साथै हामीले विभिन्न महिलाहरूलाई हुने सिपमूलक तालिमहरू पनि ल्याउन सक्छौँ।
अनि मेरो नाम चाहिँ मिकेश थापा होइन, मेरो चाहिँ यहीँनिर हो घर। अब हाम्रो दिदी उठ्नु भएको छ यसपालि राप्रपाबाट, हामीले युवाहरूले नै गरेर अब अलिकति सपोर्ट मिल्छ, हाल्नुपर्छ हामीले होइन, त्यही भन्न चाहन्छु।
म इन्दिरा अधिकारी, घर यही हो, सुन्दर हरैचा 8। हिम्मतवाली रेखा थापालाई सबैले भोट दिएर जिताउनु होला। हाम्रो देशको, हाम्रो गाउँको विकास होस् भन्न चाहन्छु। सबैजनालाई धन्यवाद।
सर्वप्रथम त हाम्रो बहिनी यस हाम्रो इन्द्रपुर मतलब सुन्दर हरैचा 9 मै पर्छ मेरो घर पनि, मेरो वेद प्रसाद पौडेल। यहीँबाट उठ्दाखेरि तपाईँको एक किसिमको हाम्रो हकै बन्छ भोट दिने, तपाईँको अधिकार पनि हो। दोस्रो कुरा भनेको हामीले जति पनि नेता पायौँ, हामीले आश्वासन पायौँ, तर झुटा पायौँ।
म चाहिँ के भन्न चाहन्छु भने यसपालिको भोटमा चाहिँ जसरी भए पनि एक भोट भए पनि रेखा थापाज्यूलाई अनि यसपालि चाहिँ अब सबैजनाले जिताइदिनु होला। एक भोट भए पनि जित्ने भन्ने मलाई हेर्ने ठुलो सपना छ मेरो। हस् त, धन्यवाद।
Thank you. तिम्रो नाम?
मेरो नाम आदर्श थापा हो, सुन्दर हरैचा।
भाइ दिदीबहिनीहरू, आदर सम्मान सज्जन वीर सबैलाई कोटी कोटी नमस्कार छ सबैलाई। यो एउटा हाम्रो देशको परिस्थितिको वातावरणको लागि यो चुनाव गर्नुपर्ने भएको हुनाले राष्ट्रले गरिराखेको हो। अब हामीले यसमा हाम्रो संसदमा उम्मेदवार हाम्रो चेली रेखा थापा संसदको उम्मेदवार भएर आएको हुनाले हाम्रा गाउँघरका चेलीबेटी बुढापाका सबैले आफ्नो गाउँघरको चेलीबेटीलाई सघाउनु पर्छ भन्ने मेरो मान्यता हो। अर्को कुरो, यो राप्रपा सूर्य थापाको हल हो। अर्को कुरो, सूर्य थापाको कुनै के अरे नेता कोही भ्रष्टाचारी भएको छैन। अब सूर्य थापा त छैन, हलो सूर्य थापाको हो नि त। अब त्यहाँ कोही अरू थुनमा कोही 14 वर्ष जेल परेका, कोही जिब्रो काटेका नेताहरू छन्। थापाको पार्टीको मान्छे कोही भ्रष्टाचारी भएर जेल पसेको छैन, शुद्ध छ। अब थापा त छैन, हलो भनेको सूर्य थापाको हलो हो त्यो। अब यसमा राजेन्द्र लिङ्देनले अघि बढेको छ। राजेन्द्र लिङ्देनले देशभरि जनता परिचालन गरेको छ भने हामी पनि यो चेलीलाई यहाँ परिचालन गरौँ, सञ्चालन गरौँ।
यस्तो हुन्छ, आँट गरौँ सधैँभरि यी भ्रष्टाचारीलाई किन हामी मत हाल्ने?
अब हाम्रै गाउँको छोरी चेली है, हाम्री बहिनी उहाँ यो क्षेत्रबाट उठ्नु भएको रहेछ। उहाँलाई हरेक पल पलमा कदम कदममा काहीँ पनि ठेस नलाइकन सफलता रहोस् भन्ने शुभकामना।
एउटा जिम्मेवारी वहन गरेर आउनुभएको दिदी रेखाजीले चाहिँ अब हाम्रो यस क्षेत्रलाई चाहिँ अघि बढाउने प्रयास गरिराख्नु भएको छ। सबैले साथ र सपोर्ट धेरै बोल्न पाए मैले चाहिनँ, साथ र सपोर्ट दिनुहुन्छ होला भन्ने एउटा आशा गरेको छु होइन। एकदम।